हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज चाहिँ म घाँस काट्नु जाँदैछु। आज चाहिँ बिहानै छ, बिहानै भन्दा पनि घाम चाहिँ यहाँ माथि आइसकेको छ। एकैछिन आउँछ कि हाम्रोमा चाहिँ घाम। बिहान अलिक ढिलो सुत्नेलाई त ओछ्यानमै भेट्छ, घामले आइसकेको छ। र म चाहिँ अब घाँस काट्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। घाँस पनि सकिसकेको छ। छोटो छोटो सिला पार्नुपर्छ, त्यसले सिला पार्नु जानु पर्यो। घाम आइसक्यो। घाम आएपछि फेरि अल्छी लाग्छ। पानी पर्दा पनि अल्छी लाग्छ, घाम लाग्दा पनि अल्छी लाग्छ। मान्छे जात चाहिँ बैगुन जात भन्थ्यो हो कि क्या हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि। यता पत्तिर जानु पर्ला। भुँडी नटिपी छ त, एउटा एउटा भएर होला अल्छी लागेर नटिपेको। झन् सिला पार्नुपर्ने, कहिले पानी परेपछि त झन् कालै भइगएछ कि देखिँदै नै छैन। यता त राम्रै भइसक्यो। घाम पनि निस्क्यो है अब।
छिटो घाँस ढिलो हुन्छ, लामो घाँस भए पो सम छिटो हुन्छ। भित्तामा लानु पर्यो। काँडा पनि रहेछ हुन्छ ल। अर्की जान्छ ल, घाम छिप्यो, एकछिन घाम ताप्छु होइन। ला हाँसी जाँदैछ कि विशाल दुःख मात्रै भयो, बोरी फलेन, लेगानु काट्नु। फरर मसिनो र छोटो बाहिर बनाइसकेँ, पुऱ्याइसकेँ। कति रहेछ, फेरि चाहिन्छ। हाम्रो पनि छोटो रहेछ कि के हो।
सफा ए ढोका त यो त भाँची नै गएको रहेछ नि ल। ए राम्रो भए त थप्थ्यो होला गो। कहिले घाँस चाहिँ टेक्दैछ, के खानु खोजेको हो? घाँसै खाँदैन। रातो देखिन थाल्यो। यहाँ चाहिँ घेन्टुङ्गे फुल रोपेको, 5 बोट रोपेको, 3 बोट झरेछ, त्यही पनि यस्तो यो त सेतो रहेछ। सुको चारो पनि लाउनु पर्यो। पानी चाहिँ धेर भयो। बाहिरबाट अप्ठ्यारो रहेछ चारो लाउनलाई, यो लानलाई बाल्टी पनि। खुट्टा हालेर अहिले पक मेरो। ठुलो बुट लगाइदिएको यो चाहिँ माथिल्लो चाहिँ सानो भएर पर्खिराख्नु पर्छ। अनि चारो अहिलेको माया शरीर रसिलो।